सबभन्दा त पहिला हाम्रो बाबा टेकबहादुर गुरुङ।
देवी पिबा। देवी। सुन। सुन।
भान्जी एकदमै
नाम के रे, अघि तपाईँले के भन्नुभएको थियो रे?
देवीको नाम।
आजको साम?
देवीको नाम, देवी भान्जीको नाम।
भेट भयो रमाइलो।
उपस्थित सबभन्दा त पहिला हाम्रो बाबा टेकबहादुर गुरुङ र आमा कृष्णमाया गुरुङ, उहाँहरू 94 वर्ष पुगिसक्नु भएको छ। र साथमा हाम्रो छ्यामा र त्यसपछि हाम्रो केन्द्रीय सदस्य हजुर दाजु ध्रुवबहादुर गुरुङज्यू र हाम्रो धुन्चै दाइ, र त्यसपछि हाम्रो दिदीहरू र हाम्रो भाउजूहरू अनि छोरीहरू, छोराहरू सम्पूर्णलाई नमस्कार सादर गर्न चाहन्छु। र आज हामी खुसीको दिनमा हामी यसरी भेला भएको छौँ कि साथमा यो क्षणलाई अझै राम्रो बनाउन लागि हाम्रो आफ्नो रोजगारको सिलसिलामा विदेशमा पढ्ने हाम्रो भान्जी देवी गुरुङ अहिले अमेरिकामा उहाँ कार्यरत छ र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। र उहाँले हाम्रो परिवार यो खुसी एकदम सँगै बसेको, रमाइलो गरेको देख्दा उहाँको आँखाबाट पनि आँसु आइरहेको थियो। हामी अस्ति उहाँसँग भिडियो कल गर्दाखेरि र उहाँले, हाम्रो भान्जीले हाम्रो मामा पार्टीलाई सबभन्दा जाडोको समयमा यो चाहिँ जाडोको दबाई चाहिँ मामाहरूलाई दिएको छ। र सबभन्दा यो यहाँबाट सुरु गर्न चाहन्छु। यो हाम्रो काशी भान्जीले दिदीलाई अनुरोध गर्न चाहन्छु र हाम्रो टेकबहादुर गुरुङ बुवालाई एउटा देवी गुरुङ, भान्जी देवी गुरुङले पठाइदिएको।
देवी पिबा। देवी। तर्फबाट यो देवी दिदीले चाहिँ सर्वप्रथम चाहिँ हाम्रो बाजेलाई दिनु भन्नुभएको छ। यो बाज्यू, देवी पिफिबा, देवी सेमु। थुन हो, थुन हो।
बज्यैलाई पनि एउटा स्वेटर पठाइदिनु भएको छ। र हाम्रो
ल मामा, तपाईँको बाजेले बिचरा। होइन, तपाईँहरू त योभन्दा कति मिठो खाइसक्नु भयो होला, तर माया हो नि त, ठुलो त। ल। अनि ल, तपाईँ यो भाग मेरो मामालाई मैले ल, फोटो हाल्नु त एउटा। अब अर्को चाहिँ हाम्रो ठुलो सोल्टीलाई हो क्या हो? अनि हाम्रो माइलो सोल्टी कहाँ गयो? ए, माइलो सोल्टी के गयो? यसरी उठ्यो भने।
सोल्टी मागेको पापु हो क्या?
ल, सोल्टी मान्नु है।
त्यसपछि माइजूहरूलाई।
धन्यवाद, नानीलाई, काकीलाई। सेमे बाहाल पिफिस अनि मामाया अनि आमाया पिफिस के। अब उसले जो जो भए पनि त्यही हो। मम्मीलाई ल। आमा। ल, यो चाहिँ माइजूहरूलाई।
त्यसपछि हामी उठौँ ल।
माइजूहरू है, यो एकै ठाउँमा राख, अब एउटा एउटा दिनु भने यो एकै ठाउँमा राख्नु।
एकदमै अमेरिकामा रहनुहुने देवी गुरुङ भान्जीलाई एकदम सधैँ आफ्नो कामहरू सफल होस्, सोचेको भनेको जस्तो पुरा होस्, कहिले दुख बिमार नहोस्, यही हाम्रो कामना छ। र यसपछि हामी आफ्नो बाबुमाइतीले सानो भए पनि हामीले केही कोसेली दिन चाहन्छौँ।
खास अब त बिचरा मैले तिमी दिदी एउटा समाउनु बिचरा।
र त्यो चाहिँ हाम्रो पक्कै पनि हाम्रो चेलीहरूले, हाम्रो दिदी उहाँले स्वीकार्नेछ भन्दै दाइले एउटा तपाईँले दिएको।
ए, आज राति सपना अलि राम्रो देखाएको जस्तो छ आमाहरूले है, मामाहरूले आमाहरूलाई।
खाएको वर्ष एक वर्षमा भेट भएको दिदी बहिनीहरूसँग पनि के को त्यो
ङा ङेसो मिल्यो है, ङेसो मिल्यो, ङेसो मिल्यो, यहाँ छाँदो स्यो ला छाँदो ङेसो है। ल, यता सबैजना।
यो भान्जीलाई हो।
मलाई त पर्दैन हौ।
भान्जीलाई हो भनेर।
पर्दैन। मलाई त पर्दैन, फेरि उहाँलाई दिए भइहाल्यो नि, मलाई त किन पर्ने हो?
झन् कति वर्षपछि बल्ल भेट भएको भान्जीलाई के को झन्। ल,
यो
ए, हाम्रो नानीको
ङेसो।
केउडा।
अर्को ए, अब यता पो रहेछ पालो, अर्को ल्याउनु। अर्को मामाको पालो आएछ फेरि। ल। अँ भनेन, सामान हालेर।
ल्याएर आमालाई दिए पो।
पर्दैन कि मलाई त, किन दिनु होला नि आमाहरूलाई त के?
रुमाल छ, एउटा रुमाल।
ए, मलाई त किन दिनु होला त? अच्छा, ल, धन्यवाद मामा।
पहिलोचोटि छिटो जानुभएको भान्जी है।
आमै।
ओइ,
ए, कार्यक्रम त भव्य, एकदमै भव्य सभ्य हुने भयो क्या हो। स्यु खज्या बाजु बिद। लु, कान्छो मामाको पालो।
ल, मेरो कान्छी भान्जीलाई।
हे भगवान्। बाया पोहेर पोग्रे सेरी हाम्रो विधि भाले आमा यहीँ उजर गएका आमै। ल, धन्यवाद मामा।
हाम्रो तमु युथ समिति गुरुङ राष्ट्रिय केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो अग्रज दाजु दुर्गाबहादुर गुरुङज्यू, र उहाँले पनि हाम्रो परिवारको बारेमा केही भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल, ताली बजाउनु न हो मेरो मामा
आज हाम्रो तमुहरूको महान पर्व तमु लोसार, तो लोसारको 26औँ 8 तमु चीको अनुसारले त्यो बेलाको पनि अलिक ढिलै भए पनि हजुरहरूलाई सबैलाई तमुहरूको महान पर्व तोला लोसारको शुभकामना सबैलाई टक्र्याउन चाहन्छु।
धन्यवाद मामा।
र आज हामीले त्यसैको केही दिनपछि ठ्याक्कै यो माघे औँसी पर्व परेको जुन चाहिँ अवसरमा यो अचानक यत्रो राम्रो कार्यक्रम, हाम्रो यति राम्रो कार्यक्रमहरू जुट्यो, हामीलाई थाहै छैन। यत्रो कार्यक्रमहरू जुटाउँदाखेरि देखि हिजोदेखि, हिजोको हाम्रो के अरे छोरी राधाको हाम्रो बर्थडे भएको रहेछ, हामीलाई दिनभरि थाहा नपाएको, एकैछिनमा पनि त्यो कार्यक्रम पनि यति राम्रो भयो। यस्तो खालको कार्यक्रम जुट्नु भनेको हाम्रो भाग्य हो। र सँगमै आज अमेरिकामा बस्नुहुने मेरो प्यारी भान्जीको तर्फबाट हामीलाई थुप्रै उपहार, यो भन्दा पनि उहाँको मन, हामीलाई जुन मन दिएर पठाउनुभयो, त्यो मनलाई चाहिँ हामी स्वीकार गर्दै उहाँलाई हामी धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै सम्झन चाहन्छु उहाँलाई। उहाँ विदेशमा बसेर पनि आफ्नो मामा माइजू बाजे बजै सबैलाई आफ्नो आफ्नो एकदम भित्री मन दिएर जुन यो उपहार हामीलाई दिनुभएको छ, यो एकदम खुसीको कुरा हो। यसरी जुट्यो र हाम्रो दूरी अलिकति कहाँनिर फराकिलो हुन पुग्यो भने, पहिला पहिला हामी दसैँ तिहार मान्ने गर्थ्यौँ पहाडमा, अहिले पनि मान्दै गरेका छौँ। तर हामी जब यो मधेसतर्फतिर गइसकेपछि अनि गुरुङहरूको एउटा संस्था तमु युलो छोजति गठन भइसकेपछिको जुन चाहिँ गुरुङहरूको विषयमा गुरुङहरूको कुराहरू आउँदाखेरि हामीले दसैँ तिहार चाहिँ होइन रहेछ, जस्तो अरू अरू जातिहरूले हामीलाई लादिएको रहेछ भन्ने खालको कुराहरूबाट हाम्रो दूरी अलिकति के न के टाढा हुन गयो। किनकि हामीले तिहार नमान्ने, होइन, तिहार नमानेपछि दिदीबहिनीहरूसँग हामी अलिकति टाढा भइदियौँ। त्यसपछि बिचमा आएर हामीले यो माघे औँसी भन्ने चाहिँ गुरुङहरूको त्यो सात कन्याको सृष्टि भएको दिन भनेर हामीले तिहारलाई नमानिकन माघे औँसीलाई सात कन्या उत्पत्ति भएको दिनलाई भनेर हामीले त्यसरी मागेर केही वर्ष चाहिँ हामीले त्यसलाई पनि सुरु गऱ्यौँ र हाम्रो दिदीबहिनीहरू पहाडबाट आउने, यता जम्मा हुने त्यो कार्यक्रमले पनि केही त गरेको थियो। त्यसो बिचमा यसलाई पनि छुट्यो। त्यसले गर्दाखेरि आज चाहिँ हामीलाई यो अवसर पनि जुटायो र हामी गुरुङहरूले माथि पहाडकोमा रहेको जति पनि हाम्रो उद्गम थलो, जन्म थलो हाम्रो, त्यसबाट यहाँ आइसकेपछि हामीले हाम्रो चाडपर्व चाहिँ जुन चाहिँ अब लगतै अब माघे औँसी आउनेवाला छ, त्यसपछि फागुन पूर्णे मेतले ते दिन भनेर हामीले त्यो दिवसलाई यसरी मनाउँछौँ। त्यसपछि वैशाख पूर्णे आउँछ, त्यसपछि हाम्रो संविधान दिवस फुतासु भनेर हामीले संविधान दिवसको रूपमा पनि त्यो मनाउँछौँ। त्यसपछि यो साउन सङ्क्रान्ति होइन, त्यसरी खोला सन्दर्भमा आइसकेपछि ती नासो चुब दिन मिरन त्यो कार्यक्रमहरू त्यसरी हामीले त्यो चाडपर्वको कारणले पनि हाम्रो दूरी अलिकति बढ्न गएको हो। त्यसले अहिले चाहिँ जुन यो कार्यक्रम यत्रो ठुलो भव्य कार्यक्रम तपाईँहरू कहिले पनि नचिनेको भान्जी होइन, हाम्रो काशीलाई भेट्न पाउँदाखेरि एक त उहाँको यो भेटले उहाँ मेरो बहिनी तकरिबन 2 वर्ष भयो, 3 वर्ष, हामी चार भाइमध्येको एउटै बहिनी सबभन्दा उहाँ नै पहिला जानुभयो। फेरि ठ्याक्कै त्यो बहिनीको अनुहार, फेस र स्वभावहरू ठ्याक्कै भान्जीसँग छोडेर जानुभएको रहेछ। अनि यहाँको त यो हाम्रो कौसदी, नवलपरासीको कौसदी इलाकामा त हाम्रो बहिनीलाई नचिन्ने धेरै थिएन होला। तर सबैले आज भान्जीलाई देख्दाखेरि त्यही हाम्रो मेरो बहिनीलाई एकदम मिस गरिरहेको, सम्झना गरिरहेको र हामीलाई त पुरा सुरुको दिनमा देख्दाखेरि पनि कस्तो कस्तो फिल भएको। त्यसले गर्दा पनि यो एकदम अवसर हामीलाई भगवान्ले जुटाएको छ। यो अवसर सधैँ नै जुटिरहोस् र तपाईँहरूसँग सधैँ कहिल्यै पनि टाढा हुनु नपरोस् र यो सम्बन्ध चाहिँ अझै पनि हामी गाढा हुँदै जानुपर्दछ। हामीलाई त डर के छ भने बाबा आमा हुन्जेल, बाबा आमाहरू मात्रै हुन्जेलसम्म मात्रै होला हजुरहरूसँग यसरी भेट हुने, पछि त हामीलाई भुल्छ कि भन्ने डर पनि हो। तर अब त्यो त्यस्तो छैन। पहिलाको बाटोको गाह्रो थियो, अप्ठ्यारो थियो, त्यसले चाहिँ हामी अहिले त आउने जाने छ। हामीले हरेक क्षणमा, हरेक कार्यक्रमहरूमा, अनि सबभन्दा मेन एउटा गाउँको जुन चाहिँ पर्दछ चाहिँ ठ्याक्कै त्यही दिनमा कार्य सुरु गर्ने अनि त्यही दिनमा नराम्रो काम गर्ने, अझ राम्रो काम गर्ने भनेको कारणले पनि हामी त्यो टाइम नहुन सकेको। र अहिले त पहाडमा गएर पनि कोही हाम्रो मान्छेहरू त्यसरी बितिसकेपछि पनि ठ्याक्कै एक हप्ताको समय राखिदिएपछि अब हामीले चाहिँ त्यो समयलाई कभर गर्न सक्छ, हामी पनि आउने जाने हुनसक्छ। त्यसले पनि बिचमा हामीलाई ग्याप बनाएको थियो, अब चाहिँ त्यो हुँदैन होला भन्ने आशा र विश्वास राख्छु। र आज हजुरहरूलाई हाम्रो दाइ भाइको तर्फबाट, हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। अनि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यो जुन दमाई अझ माघे सङ्क्रान्ति कार्यक्रमलाई एकदम भव्य र सभ्यको रूपमा यो सम्पन्न भएको जस्तो लाग्छ हामीलाई। एकछिनमा बस्नुहुने हाम्रो भान्जी लगायत हाम्रो छोरा, नाति, छोरी, बुहारीहरू अनि सबै विदेशमा हुनुहुन्छ, उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायुको कामना र विशेष गरी हाम्रो अमेरिकामा रहनुहुने भान्जी देवीलाई धेरै धेरै मामाहरूको तर्फबाट, आफ्नो माइजूहरूको तर्फबाट र कौसलीमा बस्ने सबै बाजे बजे सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल मामाहरू, आजको नाम के रे?
बोलेको।
अघि तपाईँले के भन्नुभएको थियो रे?
देवीको नाम।
आजको साम?
आजको साम देवीको नाम।
सोल्टिनीको नाम भन्न।
ए, सोल्टिनी देवीको नाम।
ए, अब बिचमा त बिचरा दिदी होला के भने, यताको छेउको सोल्टीले के भने? आजको साम सोल्टिनीको नाम।
तिम्रै नाम भयो थाहा।
मलाई पो, हे भगवान्, कति खुसीको कुरा हो। आपुइ, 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 ए भुन्टे।
मन चाहिँ देवीको भयो, हात चाहिँ
लु, तपाईँ नि लिनु न। सेपले म तर तलपट्टि लिलीपट्टि खोले खोले त म बहाल खला। ए।
अब हामी नाच्ने हो।
ल, हाम्रो 94को बजे यस्तो एक्टिभसँग नाच्नुहुन्छ, हामीलाई बरु सक्दैन होला बजे। अहिले झ्याङ झ्याङ गीत लगाउनु यहाँ छोरी आमा नाच्ने बेलामा। ल आमा त्यहाँ ल, तपाईँको आमा नाच्ने बेलामा। 94 वर्षमा बजे छाली स्याउ है। छोरीहरू यहाँ उठ्न सकेको छैन, यहाँ ऊ घुँडा दुख्यो अरे, टाउको दुख्यो भने ऊ छोरीहरूको ताल यस्तो छ, 94 वर्षको आमाको जोस यस्तो छ। हेर्नुहोस् त ल, आमै चमी मोना खुयु ग्यु हाजी औ आमैका खाँदिसो। बारीको मस्याङ काइला बुढा देखेर जस्याङ बिग्रो। तारे तख पछि ती खेदा ममा। सही हो। कसको पालो आयो? ल है, ल है, कसको पालो?
हामी नाच्छु ल।